हेलो हेलो नमस्ते सम्पूर्णलाई न्यू डे न्यू ब्लग। साथीहरू तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम भन्न चाहन्छु। साथीहरू अहिले चाहिँ म काममा निस्किसकेको अवस्था छ होइन। अहिले चाहिँ लगभग 9 बजिसक्यो होइन। अनि म चाहिँ अब काममा निक्लिँदैछु। हिजो राति धेरै बेरसम्म गरेँ, त्यही भएर चाहिँ आज चाहिँ अलिक ढिलो ढिलै निक्लेको हो। निक्लिनु पर्ने चाहिँ म 7 बजीतिर हो, तर अलिक आज नुहाइधुवाइ गरेर अलिक ढिलो आइयो भनौँ ड्युटी होइन। अनि आजभोलि चाहिँ अलिक स्लो भइरहेछ काम है। आजभोलि चाहिँ काम पनि अलिक स्लो नै छ। अहिले त्यति साह्रै काम चाहिँ चलेको छैन होइन। अहिले रमदान पनि छ, स्कुल पनि बन्द छ, त्यही भएर चाहिँ खासै त्यति साह्रै काम चलेको छैन। त्यही भएर चाहिँ मैले अलिक नाइट नाइट गर्ने गरेको छु अहिले चाहिँ है। अहिले यो महिना चाहिँ अब खासै त्यति साह्रै कमाइ चाहिँ भएन। 9 बजी हुँदैछ साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ मान्छेहरू छुट्टी भएर नै आइसकेछ है कामबाट। अब जाम निस्क्यौँ। अब यहाँबाट चाहिँ सिधै निस्केर जाम। पहिला पेट्रोल हालिन्छ होला है। पेट्रोल हालेपछि कता कति लाग्छ है, हान्नुपर्छ। अहिले चाहिँ के छ भने यो रमदानमा चाहिँ हामीले पहिला 15-16 घन्टा काम गरिरहेको, यो रमदानमा चाहिँ त्यति साह्रै गर्नु चाहिँ पर्दैन। यो रमदानमा खासै त्यति साह्रै कमाइ चाहिँ भइरहेको छैन है। त्यही भएर नि हामीले त्यही 12-13 घन्टा चाहिँ काम गरिरहेको छ है। अब 12-13 घन्टामा त्यही हो, सोचे जस्तो चाहिँ अब पैसा भएन कि अब ठिक्कको त्यही 300-400 जस्तै चाहिँ कमाइरहेको छ। अब यसो अब यो महिना चाहिँ अब के कतिको सेलेरी आउँछ है। अब यो महिना अलिक गाह्रै छ भनौँ रमदानमा चाहिँ। बर्रा सिधा
سيدة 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 وين برا؟ سيدة في برا ما يجي ده.
سوي باركينج أحسن.
ओके।
إذا ما صارت عندنا هلا إذا وقفنا زيادة. أبو
هذا booking.
عشان نشوف تزبط ولا ما تزبط.
Okay, welcome. ए पहिला राइट
दे के टेंशन मैं आप ही लेनी पता ही ये गल पता ही कि नहीं।
ਮਾਮਾ ਕਦੋਂ ਫੋਨ ਕਰਨਾ?
ओ ਅਸੀਂ हाँ।
ਸਦੀਕ ਤਾਲ। ਮਾਮਾ ਤਾਲ। ਸਦੀਕ ਕਿੱਧਰ ਜਾਏਗਾ?
अभी
इधर राइट राइट करके खड़ा कर
ओके।
यार पागल के किसको मालूम भी नहीं किधर जाना है किधर नहीं।
ਸਦੀਕ, ਹਾਂ, ਮੈਂ ਸਦੀਕ ਕਿੱਧਰ ਜਾਏਗਾ ਤੇ ਕਿੱਧਰ ਖਲੋਏਗਾ?
कार्ड है हाँ?
ओके
ले चाचा।
वो भी। Okay, thank you. साथीहरू फेरि पनि मलाई यो मलको लागि होइन, एउटा यो के भन्छ सिटी सेन्टर मलको होइन इन्ट्रान्स हो होइन। अनि यो चाहिँ सबै पार्किङहरू होइन, यहाँ चाहिँ फ्री नै छ पार्किङ है। तर ट्याक्सीलाई चाहिँ एलाउड छैन नि त यहाँ पार्किङ गरेर धेरै बेरसम्म बसिरहन त पाउँदैन। हामीले चाहिँ त्यही ट्याक्सी स्ट्यान्डमै गएर बस्नुपर्छ, त्यही भएर चाहिँ म ट्याक्सी स्ट्यान्डमै जहाँ गएर बस्दैछु है साथीहरू। अब यस्तै छ, यहाँ चाहिँ पुरै अन्डरग्राउन्डमा हो धेरै जस्तो पार्किङ है। यहाँ चाहिँ कति मिनटसम्म चाहिँ फ्री नै पाउँछ जस्तो लाग्छ, सायद दिनैभरि नै होला सायद जस्तो लाग्छ। तर ट्याक्सी चाहिँ बस्न चाहिँ पाउँदैन यो उसमा चाहिँ, यो फ्री पार्किङमा है साथीहरू। अब यसको इन्चार्ज चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँबाट चाहिँ स्याट जानु पऱ्यो होइन। अनि हाम्रो ट्याक्सीहरूको स्ट्यान्ड चाहिँ ऊ त्यहाँ छ कि, ऊ त्यहाँ नजिकै छ। अब त्यहाँ गएर अब फेरि मैले क्युमा हाल्छु होइन। क्युमा हालेपछि अब त्यहाँबाट कताको टिप लाग्छ म त्यहाँपछि म तपाईँहरूलाई देखाउँछु है। सकेसम्म चाहिँ साथीहरू यो जेब्रा क्रसिङमा चाहिँ रोकेरै बस्नुपर्छ होइन। मान्छे उभिएछ भने चाहिँ अनिवार्य ऊ त्यहाँ एउटा केटी उभियो, साइकल लिएर आयो, मैले जसरी नै उसलाई दिएँ कि होइन बाटो, दिएन भने चाहिँ फेरि पछाडि पुलिस रहेछ भन्दा फेरि ठ्याक्कै 500को चिट हानिदिन्छ, फाइन हान्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ जोगिएर चलाउँ साथीहरू होइन, सबलाई प्राथमिकता दिउँ। साथीहरू यो चाहिँ 13 रुपियाँको चाहिँ लागिसक्यो होइन। यता अलमदिनामा आउने रहेछ, यहाँ अलमदिनामा चाहिँ मैले झारिसकेँ मान्छे होइन। अब यहाँ झार्ने बित्तिकै चाहिँ अब यहाँ अलमदिनाबाट पाउँदैन, अब जानु पऱ्यो। अब कता गइन्छ भन्दाखेरि चाहिँ यहाँबाट अब त्यही पुरानो बाटो फर्किन्छ होला साथीहरू। अब चाहिँ बाटो बाटोमा हान्नुपर्छ, अब लाइन बस्दिनँ म, कति बस्ने। अब यो 13.5 रुपियाँ, 13.5 रुपियाँ चाहिँ किन आयो भन्ने जस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ यो चाहिँ मिनिममै हो होइन। मिनिमम चाहिँ 13.5 रुपियाँबाट स्टार्ट हो है सार्जामा चाहिँ। सार्जामा चाहिँ तपाईँको 4 किलोमिटरभन्दा तलको चाहिँ सबै 13.5 रुपियाँ चाहिँ हो साथीहरू। ल बोनी भइसक्यो, अब चाहिँ ज्याम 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 हान्नुपर्छ साथीहरू। ल त गाइज साथीहरू तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ रातिको 12 बज्न लागिसक्यो होइन। यहाँ स्क्रिनमा पनि देख्नुभयो होला तपाईँले, 12 बज्न लागिसक्यो। अब यहाँभन्दा धेरै काम गर्न सकिएन। बिहानको त्यही 9 बजे 9:30 बजीतिर हामीले स्टार्ट गरेको होइन। अहिले त लगभग 12 बज्न लागिसक्यो। 12 बजे भन्दा नि भयो, 23 बजेर 59 मिनट गइसक्यो। अब बज्यो भन्दा नि भयो। तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिनमै देखाइदिन्छु कति बज्यो भनेर होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा देखिरह होला होइन। अब यहाँभन्दा धेरै चाहिँ गर्न सकिन्न साथीहरू। त्यस्तै हो। अहिलेसम्म चाहिँ मैले चाहिँ आज कति 5 बजे पैसा जम्मा गरेको हो नि त, 5 बजे पैसा जम्मा गरेर चाहिँ अहिले मैले चाहिँ 270 जति कमाइसकेँ होइन। 12 टिप गरिसकेँ होइन। 12 टिपमा चाहिँ 270 कमाइसकेँ। अब बिहान उठेर फेरि गर्छु होइन। बिहान उठेर फेरि त्यही 7-8 बजे उठेर गरेर 5-6 बजेसम्म गर्दाखेरि 200 त कमाइन्छ, त्यस लगभग 450 500को हाराहारीमा चाहिँ कमाइन्छ होइन। अब यस्तै छ, अब कहिले कमाइ हुन्छ कहिले चाहिँ कमाइ नै हुँदैन फेरि ट्याक्सीमा चाहिँ होइन। सधैँ कमाइ हुन्छ भन्ने पनि छैन, सधैँ कमाइ हुँदैन भन्ने पनि छैन। अब यो लकको कुरो हो, कहिले चाहिँ एक टर्न हान्ने बित्तिकै फ्याट्टै मान्छे पाउँछ, कहिले चाहिँ घुम्दा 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 नि मान्छे पाउँदैन, कहिले चाहिँ लाइनमै गएर बस्नुपर्छ। तर लाइनमा गएर बस्यो भने त धेरै पैसा कमाउँदैन साथीहरू होइन। घुम्नै पर्छ बाटोमा, बाटोमा हिँड्नुपर्छ, मान्छे चाहिँ फ्याट्ट फ्याट्ट चाहिँ पाइरहन्छ साथीहरू। अब हामी पनि नयाँ नयाँ होइन, त्यही भएर त्यति राम्रोसित अब थाहा छैन, अब बिस्तारै बिस्तारै जस थाहा हुँदैछ साथीहरू होइन। जे पनि ट्याक्सी लाइन चाहिँ अब यस्तै हो, गाह्रो त गाह्रो छ, के गर्ने। अब भिसा लाएर आइसक्यो होइन, भिसा लाएर आइसकेपछि अब जान पनि सकिँदैन नि त हामी, अब चटक्क छोडेर अब जान सकिन्न। त्यत्रो 5-6 लाख लाएर आइएछ होइन, यहाँ लाइसेन्स बनाउँदाको खर्च अनि अनि उता मेन पावरलाई दिँदाको खर्च है, त्यही भएर धेरै नै गाह्रो छ साथीहरू। सकेसम्म त तपाईँहरू नआउनु ट्याक्सी लाइनमा, आउने भयो भने कम्पनीतिर आउनुहोस्, त्यसमा चाहिँ राम्रो छ। तर ट्याक्सीमा आउनु भयो भने सोच विचार गरेर आउनु होला है। कि राति चाहिँ यस्तो हुन्छ फेरि तपाईँको 12 बजेपछि त सुनसान हो, मान्छे पाउन चाहिँ गाह्रो छ, मान्छे चाहिँ पाउन धेरै नै गाह्रो हुन्छ। अब यस्तै छ साथीहरू, के गर्ने ल। अब फेरि अब यस्तै यस्तै भिडियोहरू चाहिँ आइरहन्छ होइन ट्याक्सीको बारेमा। म चाहिँ अब यही सार्जा वरिपरिकै नै के कस्तो हुन्छ ट्याक्सीको बारेमा चाहिँ भिडियो बनाउँदै गर्छु होइन। प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।